हेलो गाइस, आज म मेरो बारीको मकै खन्दैछु है त। ल, यो दोहोरो मकै हो खन्न लागेको। म आज यहाँ यसरी मकै खन्दैछु। हेर्नुहोस्, यो मेरो मकै हो। ए हेर्नुहोस्, ए हेर्नुहोस्, ल हेर्नुहोस्, मल धेरै भएर यसरी स्याउ हुँदैछ। ल हेर्नुभयो स्याउ, ए मल धेरै भएर यसरी स्याउ उम्रेको हो। अब हेर्नुहोस्, यो मेरो सिमीको झाग। ल हेर्नुहोस्, यो चाहिँ मेरो एभोकाडोको बोट हो यो। ल हेर्नुहोस् है, यो 2 वर्षको भयो, सायद अब अर्को वर्ष चाहिँ फल्छ होला है त। यो मेरो सिमीको झाग। ए यो सिमी पनि फलेको छ है। ल हेर्नुहोस्, ए फल्न सुरु भएको छ, एकदम अर्ग्यानिक, रासायनिक मलरहित। यो कोही फुल्दैछ। यहाँ चाहिँ मैले मल बनाएको छु, मल थुपारेको छु है त। यहाँ भैँसीको मलमा पात पतेङ्ग्रा हालेर यहाँ छोपिरहेको छु। ल हेर्नुहोस्, यो मेरो मकै दोहोरो खन्ने। ल हेर्नुहोस्, यो चाहिँ मेरो चाहिँ जिरे खोर्सानी हो है त। यो फल्न सुरु भएको छ है, यत्रो यत्रो फलिएको छ है, मजासँग फुल खेलिएको छ। यो पोहोर सालको हो, तर हामीले यसलाई पानी हाल्दै राख्दै गरेको अहिले झ्याममा पलाएरै यति मजासँग फल्दैछ। ल हेर्नुहोस्, त्यत्रो भएको छ। ल यो गाउँको काँक्रा हो, निकै राम्रो हुँदैछ। ल अब थाँक्रा चाहिएको थियो। र फापरको साग, यो फापरको साग अब खाने बेला भएको छ। एकपटक टिप्यौँ हामीले। र मेरो सिपी, तपाईँलाई अस्ति नै देखाएको थिएँ सिपी रोप्दैछु भनेर। सिपी यता पनि छ है, हेर्नुहोस्। यो हो तिते करेलाको झाङ पनि यता आउँदैछ है। हेर्नुहोस्, ल यतापट्टिको झाङ यति मजासँग फैलेको छ ल सिपीको। यहाँ फल्दै पनि छ है त। ओ यहाँ है, यो वनबाट ल्याएको पात यहाँ यसरी थुपारेर त्यो माथि चामलको भुस हालेर मल बनाउँदैछु मैले यहाँ। यो फुल पनि मजासँग ए नयाँ पालो हाल्दैछ, फुल्दै पनि छ। हेर्नुहोस्, एक्लै पछि फुल्दैछ। अर्को फुल छ।
चाहिँ मेरो बुढीको बहिनीले ल्याइदिनु भएको, सानो सानो ल्याइदिनु भएको थियो। अहिले यति राम्रोसँग फुलेर कति राम्रो भएको छ। यो फुललाई चाहिँ के भन्छ, तर फुलिरहेको मजाले। ल हेर्नुहोस् है, मकै यसरी छाम्मा लाग्नु पऱ्यो, अझै फुल्दैछ। अब यसलाई काटिदिने हो। यो चाहिँ मेरो घरको जेरेनियम हो, बुसी हुँदैछ यो। हेर्नुहोस्, यो हो जेरेनियम है त। यो चाहिँ एकदम रानी कलरमा हो। अनि यो बोगनविल्लाको 5वटा कलरको फुल छ यसमा, अहिले सबै झऱ्यो, पछि फुलेको देखाउँछु है त। यो पनि मजासँग एकदम राम्रो भइरहेको छ है, सानो सानो फुलहरू लागेको छ। यो पिङ्क कलरको। अनि योलाई के भन्छ, यो फुल पनि सानो सानो पालुवाहरू। यो चाहिँ घिउकुमारीको, यो मेरो जेड प्लान्ट कति राम्रो छ, कालो भएको। यसलाई चाहिँ के भन्छ ल यो के भने राम्रो भयो। भर्खरै भर्खरै लगभग 2 महिना जति भयो होला। यो पनि सरेर यति मजासँग फलाउँदैछ, यति राम्रो गमलामा। हेर्नुहोस्, यसलाई के भन्छ यो पनि थाहा छैन मलाई, तर राम्रो भएछ।